ओम श्री गणेशाय।
प्रस्तुत छ 2079 साल पौष 19 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल पौष 19 गते मंगलबार, तदनुसार ईस्वी सन् 2023 जनवरी 3 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा द्वादशी तिथि रात्रि 11 बजेर 6 मिनटसम्म, त्यसपछि त्रयोदशी तिथि हुनेछ। कृतिका नक्षत्र साँझ 6 बजेर 10 मिनटसम्म, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। साध्य योग बिहान 9 बजेर 21 मिनटसम्म, त्यसपछि शुभ योग रहनेछ। बवकर्ण पूर्वाह्न 10 बजेर 45 मिनटसम्म, त्यसपछि बालवकर्ण रात्रि 11 बजेर 6 मिनटसम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, बार्सुलो उत्तर, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 57 मिनटमा हुनेछ। सूर्यास्त साँझ 5 बजेर 19 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 2 बजेर 45 मिनटदेखि दिउँसो 4 बजेर 3 मिनटसम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9 बजेर 32 मिनटदेखि पूर्वाह्न 10 बजेर 50 मिनटसम्म रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको कुनै पनि अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला पूर्वाह्न 10 बजेर 50 मिनटदेखि मध्याह्न 12 बजेर 8 मिनटसम्म रहेको छ। अमृत बार बेला मध्याह्न 12 बजेर 8 मिनटदेखि दिउँसो 1 बजेर 27 मिनटसम्म रहेको छ। अभिजित मुहुर्त पूर्वाह्न 11 बजेर 48 मिनटदेखि दिउँसो 12 बजेर 29 मिनटसम्म रहेको छ। लाभ बार बेला साँझ 7 बजेर 30 मिनटदेखि बेलुका 8 बजेर 45 मिनटसम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट आज दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज आर्थिक पक्षका कुनै पनि समस्याहरूलाई तपाईले सुधार गरेर बढ्न सकिने समय रहेको छ। तपाईको मेहनतले नै सम्मान स्थान प्राप्त गर्न सक्ने दिन हो। आज अवसरहरू प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। तपाईका आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्नका लागि सहयोगीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने समय पनि हो। आज बोलीमा सकारात्मक प्रभाव बढ्नेछ भने यसले अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूबाट केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट पनि आज केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। जति महान सङ्घर्ष गर्नुहुन्छ उति नै महान सफलता मिल्दै जान सक्ने समय बन्नेछ भने आज कार्य वातावरणलाई आफ्नो कार्य कौशलद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ र आज केही नयाँ सम्पर्कहरू बढ्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईको सट्टापट्टाको कुनै पनि अधुरा कामहरूलाई पुरा गर्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। आफूसँग भएको धनको राम्रो क्षेत्रमा सदुपयोग हुन सक्ने दिन रहेको छ। तपाईको धन कतै फसेको छ, उठिरहेको छैन भने त्यो धनतर्फ तपाईले प्रयास गर्नुहोस्। गुमेको धन उठ्न सक्ने समय पनि बन्नेछ। आफूलाई चाहिने कुनै पनि सरसामग्री, उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन सकारात्मक हो। आज सामान्य आर्थिक खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने दिन छ। आज तपाईको प्रेम सम्बन्धमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो भने आफ्नो भावनात्मक कुराहरू सेयर गरेर बढ्नुहोस्, प्रेम सम्बन्ध राम्रो बन्नेछ। आज पारिवारिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज स्वास्थ्यमा सुधारको महसुस गर्न सक्ने समय छ। अध्ययन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने आज लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कर्मचारी वर्गहरूका लागि ठुला व्यक्तिहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज कार्यकौशलमा निखारपनले गर्दाखेरि कार्यक्षेत्रमा काम गर्ने इच्छा शक्ति बढ्नेछ। आज तपाईको दैनिकी जीवनचर्या सहज रूपमा बढ्नेछ। तर आज तपाईले के काम गर्दै हुनुहुन्छ त्यो कुरा महत्त्वपूर्ण छ। त्यसैले आफ्नो योजना बनाए अनुसार तपाई अगाडि बढ्ने कोसिस गर्नुहोला। आज जीवनशैलीमा केही परिवर्तन महसुस गर्न सक्ने समय बन्नेछ। परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय हो। तपाईको धेरै समयदेखि अड्किएका रोकिएका काम कार्यहरूलाई बनाउँदै अगाडि बढ्न सकिने समय छ। आज तपाईबाट केही महत्त्वपूर्ण कार्यहरूको थालनी हुन सक्ने समय पनि हो। तपाईका कुनै पनि कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक बन्नेछ। आज अरूले के भन्छ के गर्छ त्यसको पछि नलाग्नुहोला। तपाई के गर्दै हुनुहुन्छ त्यसको पछि लागेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक क्षेत्रमा आर्थिकमा लगानी गरेको क्षेत्रबाट केही आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय बन्नेछ। अनपेक्षित अतिथिको कारणले योजनामा सामान्य बाधा पुग्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सजग रहेर बढ्नुपर्ने समय छ। राजनीति क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। आजको दिन पारिवारिक साथ सहयोग मिल्न सक्ने, रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज प्रेमिल जोडीहरूका लागि प्रेमिल सम्बन्धमा खुसी मिल्न सक्ने, एकअर्कामा भावनात्मक रूपमा निकटपन बढ्नेछ भने विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय हो। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सक्ने दिन रहेको छ। आज साथीभाइसँग बिताएका रमाइलो पलहरूको यादगार हुन सक्ने समय हो। अध्ययन सकारात्मक छ। स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट आज 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँले आर्थिक खर्चका कुरामा सामान्य विचार पुर्याएर बढ्नुपर्ने समय छ। तर मैले यो भन्दै गर्दाखेरि तपाईँको समग्र दिन नकारात्मक बन्छ भन्ने चाहिँ होइन। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। असफलताहरूलाई झेल्ने आँट गरेर बढ्नुपर्ने समय छ, किनभने असफलतालाई झेल्ने आँट नहुनेहरूले नै असफलता पाउने हो। त्यसैले सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। परिस्थिति कहिलेकाहीँ विपरीत भए पनि तपाईँले आफ्नो महत्त्वपूर्ण कार्यहरूको पछि लागेर बढ्नु आवश्यक रहेको छ।
तपाईको दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्नेछ, तर कुनै नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सबै काम कार्य पूरा हुन्छन् भन्ने चाहिँ छैन। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने आज स्वदेशमा काम गर्नेहरूका लागि जोस जाँगरमा कमी, काम कार्यमा केही सामान्य ढिला सुस्ती महसुस भने गर्न सक्ने समय रहेको छ। शरीरमा आलसीपनको महसुस गर्न सक्ने समय हो भने आज तपाईका सानातिना गल्तीले गर्दाखेरि पनि कामहरू बिग्रिन सक्छन्, मान सम्मानमा आँच आउन सक्छ। यी कुराहरूमा चाहिँ तपाई सजग रहेर बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक दौडधुप हुन सक्ने समय हो। आज यात्रा भए तापनि यात्रा गर्दै गर्दाखेरि तपाईले थोरै सजग रहनुपर्नेछ। कठिनाइपूर्ण यात्राहरू हुन सक्छन्। बाटोघाटो काट्दै गर्दाखेरि धारिलो हात हतियारको उपयोग गर्दा थोरै सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईको आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अवस्था आइपर्न सक्छ वा भावनात्मक रूपमा केही दूरी महसुस गर्न सक्ने समय बन्नेछ। प्रेमीसित भावनात्मक कुराकानी गर्दाखेरि केही असमञ्जसताहरू पनि देखिन सक्छन्। प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन। घृणा गर्न समय लाग्दैन, तर मायालाई बुझ्न समय लाग्छ। त्यसैले बुझेर पढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने समय हो। स्वास्थ्य खानपिनमा तपाईले विचार पुर्याउनु पर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चौतर्फी लाभ लिन सक्ने समय हो, किनभने चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईले सोचे आँटेका केही मनोकांक्षाहरूलाई पूरा गर्न सक्ने दिन छ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्ने कोसिस गर्नुहोला। तपाई कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईका अपुरा अधुरा कामहरू पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज सोच ठुलो राख्नुहोस्। तपाईको सोच र खोजले गर्दाखेरि जीवन सकारात्मक बन्दै जान सक्ने समय बन्नेछ। आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाई आफैमा आत्मविश्वास बढ्न सक्ने समय छ। संवाद कौशलताले गर्दाखेरि केही नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज राजनीति जीवन सकारात्मक रहन सक्ने हो। साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग प्रेरणा मिल्न सक्ने समय बन्नेछ भने कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। हौसला कायम राखेर बढ्नुहोस्। तपाईको जीवन कुनै पनि बेला फल्न फुल्न सक्छ। आज सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि मध्यम दिन छ भने आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा कुनै पनि क्षेत्रमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज आफूलाई कमजोर कहिले पनि नठान्नुहोला। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज धन सङ्ग्रहको कुनै पनि अवसरहरू जुट्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक हो। गरेको लगानीको क्षेत्रबाट उचित प्रतिफल प्राप्त गर्न सक्ने र मन प्रसन्न रहन सक्ने दिन बन्नेछ। आज तपाईको प्रगतिको फाइदा अरूले हत्याउने चेष्टा गर्न सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ आफू चलाखीपनका साथ बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। पारिवारिक जीवनमा ठूला तथा साना सदस्यहरूसँगको सम्बन्धको पक्ष आज सकारात्मक बन्ने दिन हो। आज प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्धलाई राम्रो बनाउन विश्वास नै काफी हुनेछ। स्वास्थ्यमा सुधार आउन सक्ने, जोस जागर कायम रहन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव सरस्वती ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि तपाईको कार्यसिद्धिको योग रहेको दिन हो। कर्मक्षेत्र आज बलियो बन्नेछ, किनभने चन्द्रगोचर तपाईको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कार्यक्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। आज कामप्रतिको लक्ष्यतिर तपाई उन्मुख भएर बढ्न सक्ने समय रहेको छ भने आज मन खुसी रहन सक्ने दिन बन्नेछ।
कामको अवसरहरूमा अगाडि बढ्न सक्ने समय हो। तपाईबाट केही प्रशंसनीय उदाहरणीय कामहरू पनि बन्न सक्छन्। तारिफयोग्य कामले समाजमा लोकप्रियता पनि बढ्न सक्ने समय बन्नेछ। सानातिना समस्या दैनिकी जीवनमा रहन सक्छन्, तर तपाईको संकल्प मजबुत छ भने सानातिना समस्याहरूले तपाईलाई कदापि लडाउन सक्दैन। परिश्रम नगर्न खोज्नेलाई भाग्यले पनि साथ दिँदैन, त्यसैले परिश्रम गरेर बढ्नुहोस्, तपाईको भाग्य तपाईको पक्षमा रहनेछ। आज कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा निर्णय गर्ने कुराहरूमा तपाईले धेरै ढिला सुस्ती पनि नगर्नु राम्रो हुनेछ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कसैले कुनै नयाँ क्षेत्रमा लगानीका लागि अवसरहरू दिँदैछन् भने त्यो अवसरप्रति जागरुक बनेर बढ्नु राम्रो हुनेछ। आज उन्नति प्रगतिको बाटोमा तपाई अगाडि बढ्न सक्ने समय हो। तपाईका कुनै पनि कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज भाग्यले अवसरहरू जुराउन सक्ने समय हो। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन हो। आज पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि थोरै समय जुटाएर बढ्दाखेरि पारिवारिक सम्बन्धको पक्ष पनि आज सकारात्मक नै बन्नेछ। प्रेम सम्बन्ध सकारात्मक नै बन्नेछ भने आज प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै माफीको भावना लिएर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक गतिमा बढ्न सक्ने समय हो। तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने समय छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट भाग्य भावमा रहेर नृपसुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाई राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही प्रशंसा, केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम मिल्न सक्ने समय हो। महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूको साथ सहयोग लिएर बढ्नु तपाईका लागि अझ सकारात्मक मिल्नेछ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू केही बढ्न सक्ने समय हो। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्ने कोसिस पनि गर्नुपर्नेछ। सानातिना चिन्ताका विषयहरू नआउलान् भन्न सकिन्न, तर पनि मेहनतका साथ बढ्नुहुन्छ भने आफ्ना समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज सृजनात्मक क्षमता बढ्न सक्ने समय हो। आज आफ्नै कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त भने रहन सक्छ। आज प्रगतिमूलक काम कार्यको पथमा अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। तपाईले धेरै कामप्रति गम्भीर हुनुभन्दा पनि जिन्दगीको मजा लिएर बढ्ने कोसिस पनि गर्नुपर्ने समय बन्नेछ। आज साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक व्यापारको बाटो फस्टाउन सक्ने समय बन्नेछ। तपाईको भाग्यले नै तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। यसले मनका नकारात्मक भावनाहरू हट्नेछन्। आध्यात्मिक आस्था बढ्न सक्ने समय छ। पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने समय हो भने आज अतिथिको सेवा सत्कार गर्ने कुनै पनि अवसरहरू जुट्न सक्ने समय बन्नेछ। आज तपाईले आफ्नो बाटो आफै तयार गरेर बढ्ने कोसिस गर्नुहोला, किनभने तपाईलाई चिन्ने व्यक्ति सबैभन्दा धेरै तपाई नै हो। आज सकारात्मक योजनाका साथ बढ्नु आवश्यक रहेको छ। तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै आफ्नो अध्ययनतर्फ अगाडि बढ्न सक्ने समय छ। सामान्य यात्राहरू पनि हुन सक्छन्। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट अष्टम भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। आजको दिन तपाईका लागि मध्यम देखिन्छ। आज व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही समय खर्चिएर बढ्नुपर्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा पारिश्रमिक बढ्न सक्ने समय बन्नेछ। शरीरमा केही आलसीपनको महसुस गर्न सक्ने समय हो। आफैमा थोरै कमी कमजोरीको अनुभूति गर्न सक्ने समय भने बन्नेछ। तर तपाईले दिनलाई राम्रो बनाउनका लागि आफैमा आत्मविश्वास बढाएर अगाडि बढ्नुपर्ने समय बन्नेछ। नजिकका कोही त्यस्तो व्यक्तिहरूबाट भने तपाईले साथ सहयोग केही हौसला प्राप्त गर्न सक्ने समय हो। तर गलत सङ्गत पनि बढ्न सक्छ, त्यो कुरामा भने चाहिँ सजग रहेर बढ्नुपर्नेछ। आज यसै भयत्रास बढ्नुका साथै आत्मबलमा कमी हुन सक्ने समय हो। पूर्ण रूपमा ध्यान दिएर काम कार्यको क्षेत्रमा अगाडि बढ्न नसकिएला कि भन्ने दिन हो। परिस्थिति कहिलेकाहीँ विपरीत बन्दिन सक्छ। परिस्थिति विपरीत भए तापनि तपाईले आफ्नो महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउने कोसिस भने हरदम गर्नुपर्ने समय छ। आफूलाई कमजोर नठान्नुहोला। आफूभित्र रहेको क्षमताको सही पहिचान गरेर बढ्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा गर्दै भन्दै जाँदाखेरि कहिलेकाहीँ हार जित हुन सक्छ, तर हारबाट के सिक्नुभयो तपाईँले त्यो आवश्यक रहेको छ। आज मन खिन्न रहन सक्छ। नोकरी काम कार्यको क्षेत्रमा सजगताका साथ बढ्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा उनीहरूका लागि ऋण लेनदेनका कुरामा ध्यान दिनुपर्नेछ। कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ। आज खर्चमा अप्रत्याशित वृद्धि हुन सक्ने समय हो। त्यसैले दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु आवश्यक रहेको छ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सजग रहेर बढ्नुहोला। आज पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि आफू जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले भावनात्मक कुरामा ठेस लाग्न सक्ने समय हो। त्यसैले एकअर्काप्रति माफीको भावनाका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अध्ययनमा आलसीपन र स्वास्थ्यमा गडबडी देखिन सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको आफ्नो योजना अनुसार सानो सानो प्रयासले पनि जीवनमा केही नयाँ परिवर्तनका मोडहरू आउन सक्ने समय रहेको छ। चन्द्रगोचरले सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफैमा आकर्षकपन बढ्न सक्ने समय हो। सुन्दर पहिरनले व्यक्तित्वको चर्चा हुन सक्ने समय पनि रहेको छ। जीवनशैलीमा निखारपनको अनुभूति गर्न सक्ने समय हो। आज आफूभित्र रहेको क्षमताको सही सदुपयोगले अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय बन्नेछ। तपाईँका सहकर्मी र साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, आफैमा उत्साह बढ्न सक्ने समय हो। तपाईँका कुनै पनि काम कार्यहरू रोकिएका छन् भने ती काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि पनि दिन सकारात्मक बन्नेछ। भौतिक विलासितातर्फ मन जान सक्ने समय हो। भौतिक स्रोत साधन जुट्नाले केही राम्रो योजनाहरूलाई प्रारम्भ गरेर बढ्नका लागि सहयोग पुग्नेछ। आज कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले आज केही लाभदायक दिन पनि बन्न सक्छ। परिस्थिति अनुकूल बनाउनका लागि आफूले पनि सकारात्मक व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय छ भने आज केही आलसीपनले तपाईलाई पराजित गर्न सक्छ कि भन्ने दिन हो। त्यसैले त्यो कुरामा सजग रहनुहोस्। आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण एकाग्रतासँग तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज दैनिकी आय आर्जन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आज केही व्यापार व्यवसायको क्षेत्रमा वा काम कार्यको सिलसिलामा लाभदायक यात्राहरू पनि हुन सक्ने समय बन्नेछ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय हो। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय बन्नेछ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय बन्नेछ।
भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक छ। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वस्थ खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले छैटौँ भावमा रहेर वित्त लाभ बन्ने फल प्रदान गरेको छ। तपाईँको आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय हो, तर सामान्य अनावश्यक खर्चमा चाहिँ तपाईँले विचार पुर्याउनु पर्ने समय बन्नेछ। आज तपाईँको लगनशीलतामा तपाईँका काम कार्यहरू अगाडि बढ्न सक्ने दिन हो। खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। कुनै काम कार्य, व्यावसायिक आर्थिक पक्षहरूमा निर्णय लिने कुराहरूमा अरूमा धेरै भर नपर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। अरूले के गर्छ त्यसको पछि नराख्नुहोस्। आज तपाईँले आफ्नो काम कार्यको पछि लागेर बढ्नु राम्रो हुनेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलताले कामप्रतिको अभिरुचि बढ्न सक्ने समय हो। आज जोस जाँगर बढ्नेछ। आज भाग्यले केही अवसर जुराउन सक्ने र सामान्य चुनौतीको सामना गर्नुपर्ने दिन पनि बन्न सक्छ। चुनौतीको सामना गर्न पछि नहट्नुहोला, किनभने सङ्घर्ष गर्नेहरूलाई नै भाग्यले साथ दिनेछ। आज कुनै पनि मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने, तपाईँको कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आफ्नो कार्य गोपनीयतामा सामान्य ध्यान दिनुहोस्। आज राजनीति क्षेत्रमा हुनेहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने समय हो भने आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ। आय आम्दानी पक्षलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने समय हो। आज पारिवारिक जीवनमा पनि साथ सहयोगमा बढ्न सक्ने दिन रहेको छ। तपाईँको कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम वैवाहिक सम्बन्धका लागि थोरै समय जुटाएर बढ्नु राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्दै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगनशीलतापन बढ्नेछ। आज यात्रा पनि हुन सक्ने, स्वास्थ्यले साथ दिन सक्ने समय बन्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट आज पाँचौं भावमा रहेको छ। आज कार्यसिद्धिको योग रहेको दिन हो। आज तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय रहेको छ। आज तपाईँको कुनै पनि काम विशेष क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ। बुद्धि विवेकको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण विषयको बारेमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि हो। आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने ती योजनामा तपाईँ व्यस्त रहन सक्ने समय पनि बन्नेछ। आज भाग्यले केही अवसर जुराउन सक्छ। कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने समय पनि हो। शरीरमा फुर्तीपनको महसुस गर्न सक्ने समय छ। काम कार्यको क्षेत्रमा कुनै पनि समस्या तनावहरू थिए भने त्यो समस्याहरूबाट बाहिर निस्कनका लागि दिन राम्रो बन्नेछ। आफूले प्रयास भने गर्नुहोला। आज आफ्ना लागि थोरै समय छुट्याउनुहोस्। आज आफ्ना लागि जिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज कहिलेकाहीँ परिस्थिति विपरीत बनिन सक्छ। आफ्नो महत्त्वपूर्ण कार्यको पछि लागेर बढ्नु आवश्यक रहेको छ। त्यस्तो पूर्ण खराब दिन बन्छ भन्ने चाहिँ होइन, समयले साथ दिन सक्ने समय हो। आज सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय हो भने आज व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय छ। आर्थिक क्षेत्रमा केही सुधार आउन सक्ने समय हो। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबरहरू कतैबाट प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कार्य वातावरण सकारात्मक बन्दै र बनाउँदै अगाडि बढ्न सक्ने समय हो। पारिवारिक जीवनमा आज एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय छ। आज सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो। आज प्रेमिलो वर्गहरूका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि दिन सकारात्मक बन्नेछ। अध्ययनप्रतिको रुचि बढ्न सक्ने समय हो भने आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईँको राशिबाट चौथो भावमा रहेको छ। कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। सामान्य अस्वस्थताका कुरामा तपाईँले विचार पुर्याउनु पर्ने समय छ भने आज मन चञ्चल रहन सक्छ। आज चिताए अनुसारका काम कार्यहरू सबै पुरा नहुन सक्छन्, तर यो भन्दैमा दिन पूर्ण खराब बन्छ भन्ने चाहिँ होइन। आज आफूले आँटेका काममा तपाईँले लगनशीलताका साथ बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज धेरै काम कार्यप्रति चिन्ता पनि नलिनुहोला। आज तपाईँले दिनलाई सहज बनाउनका लागि सहज तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। धेरै ठूला महत्त्वाकांक्षी योजना राख्नुभन्दा पनि जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्नतिर लागि पर्नु आवश्यक रहेको छ। कृषि पशुको क्षेत्रमा, घरेलु काम कार्यको क्षेत्रमा भने प्रवृत्त हुन सक्ने समय पनि हो। आज केही प्रतिष्ठित राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने, आफ्नो व्यक्तित्वलाई सुधार गर्ने अवसर मिल्नेछ र आफ्नो कमी कमजोरीहरूलाई सही पहिचान गर्दै सुधार गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। आज आफ्नो योजनाहरूलाई पूरा गर्नका लागि अरूबाट साथ सहयोगमा भने केही कमीपनको महसुस गर्न सक्ने समय हो। आफ्नो निर्णयहरूलाई प्राथमिकतामा राखेर बढ्नु आवश्यक रहेको छ र पनि निर्णय गर्न भने थोरै दोधारपन रहन सक्ने समय हो। शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज घर गृहस्थ जीवनका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। आज कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने प्रतिफल सकारात्मक बन्नेछ। व्यक्तिगत कार्यहरूमा केही सङ्घर्ष रहन सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुहरूमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा चाहिँ सजग रहनुहोस्। आज निर्णय गर्ने कुराहरूमा मन थोरै दोधार रहन सक्ने समय हो। आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू महसुस गर्न सक्ने समय भने बन्नेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा सामान्य सहजतापनको अनुभूति गर्न सक्ने समय हो। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने दिन सकारात्मक नै रहनेछ। आज एकअर्काको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अध्ययनमा एकाग्रतामा कमी महसुस गर्न सक्ने समय हो। स्वास्थ्य खानपानमा ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईको योजनाहरूमा तपाईका दाजुभाइ र दिदीबहिनीहरूबाट केही हौसला साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। चन्द्रगोचरले तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज आफैमा जोस जाँगर बढ्न सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने र मन प्रसन्न रहन सक्ने समय हो। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन सकारात्मक बन्नेछ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाटको अवसर वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि हो। परिश्रम अनुसार आज दैनिकी जीवन यापनलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रभावशाली व्यक्तिहरूसँग आज प्रतिस्पर्धाको क्षेत्रमा जुट्नु पर्ने तापनि आज तपाईको मेहनतले सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईले बितेका कुराहरूलाई भुलेर जे गर्न बाँकी छ त्यो गर्ने कामतिर आफूलाई उन्मुख गराएर अगाडि बढ्नु आवश्यक रहेको छ। केही कठिनमूलक काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय हो। आज महत्त्वपूर्ण निर्णयहरू गर्दै गर्दाखेरि थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको योजना अनुसार अगाडि बढ्न सक्ने समय हो। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने पनि नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधानको बाटो रोजेर बढ्नु आवश्यक रहेको छ भने आज थोरै आफूभित्र रहेको अहंकारलाई त्यागेर बढ्नु आवश्यक रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय हो। दैनिकी आय इन्कमलाई सुधार गर्न सक्ने समय छ भने आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा निकटपन साथ सहयोगमा बढ्न सक्ने दिन हो। प्रेम जीवनमा आज तपाईको मन बुझ्नेलाई तपाईले साथ सहयोग दिएर अगाडि बढ्नु आवश्यक रहेको छ। सम्बन्धको पक्ष सकारात्मक नै बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहन सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने दिन छ। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रगोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।